नमस्ते तपाईँहरूलाई।
नमस्ते।
कहाँबाट आउनुभएको?
हामी नयाँ बस पार्क बिर्तामोडबाट।
बिर्ता मोडबाटै आउनुभएको। ए, अनि हाम्रोमा तपाईँ फर्स्ट टाइम कि अरू बेला पनि आउनुभएको थियो?
म चाहिँ फर्स्ट टाइम हो।
First time. अनि कस्तो लाग्यो त यहाँको खानेकुराहरू?
एकदम ठिकै छ, एकदम ठिक छ। हामीले राम्ररी खायौँ, मिठो भयो।
राम्ररी खानुभयो? मिठो भयो है। अनि अब आउनुहुने ग्राहकवर्गहरूलाई चाहिँ के भनिदिनुहुन्छ?
आन्टीकोमा आउनु होला यहाँ दार्जिलिङ मोमो सेन्टरमा। हामी पनि खोज्दै आएको।
खोज्दै आउनुभएको है। ल, दार्जिलिङ मोमो सेन्टरमा अब फेरि आउने कि नआउने?
अब आउने।
ल, मेरो युट्युब च्यानल सुषमा लिम्बू छ।
हजुर।
के भनिदिनुहुन्छ मेरो ग्राहकवर्गहरूलाई, हेर्ने दर्शकहरूलाई?
आन्टीकोमा आइदिनु होला, राम्रो बनाउनुहुन्छ, राम्रो टेस्टी छ। उहाँकोमा आइदिनु होला। यो चाहिँ कुन ठाउँमा पऱ्यो?
भन्नुहुन्छ। यो अन्नपूर्ण चोक।
बिर्ता अन्नपूर्ण चोकमा छ दार्जिलिङ मोमो सेन्टर।
हजुर।
त्यहाँ आन्टीकोमा आइदिनु होला। यहाँ दार्जिलिङ मोमो सेन्टर थुप्रै रहेछ, यहाँ यतापट्टि पनि रहेछ, उतापट्टि पनि रहेछ। तर हामी चाहिँ उतापट्टि पनि उता गयौँ अनि फर्केर आन्टीकोमा आएको।
भाग्यले जुडायो है आज। ल, धन्यवाद। बेबी, तपाईँलाई कस्तो लाग्यो त खानेकुराहरू?
नमस्ते भन्छ,
मिठो भन।
नमस्ते बेबी। खै त हात जोड्नुहोस् न त नि, भनिदिनुहोस् त लु।
नमस्ते भन्छ,
नमस्ते।
नमस्ते।
नमस्ते,
छिटो।
खै
खै त हात जोड्नु भएको चाहिँ अनि हात यसो गर्नुहोस् न, नगर्नु
नमस्ते भन्छ,
नमस्ते गर्दैन,
नि।
नमस्ते।
नमस्ते।
नमस्ते। ल, अनि कस्तो लाग्यो खानेकुरा बेबी?
मिठो भन, यम्मी।
तर उसले त यो खाँदैछ नि त, यामी। ल, अनि हाम्रो बहिनीलाई चाहिँ कस्तो लाग्यो? पहिला आउनुभएको थियो?
म त सेकेन्ड टाइम हो आन्टी।
Second time
पहिला पनि आएको थिएँ एकचोटि। यो मिठो छ, एकदम टेस्टी छ, त्यो सम्झेरै आएको हो अहिले पनि।
हो। ए हो, ल ल, राम्री हुनुहुँदो रहेछ।
हजुर।
हाम्रो भाइ पनि ह्यान्डसम हुनुहुँदो रहेछ। बेबी झन् क्युट रहेछ। अनि मलाई त एकदमै मन पऱ्यो है तपाईँहरूको फ्यामिली। एकदमै राम्रोसँग गरी खानु। म आशीर्वाद पो दिनु थालेँ त है म बुढी मान्छे। ल हुन्छ, धेरै धेरै धन्यवाद। आउनु होला। र मेरो नम्बर, फोन नम्बर यहाँ रहेको छ कि यो नम्बर लगेर जानुहोस्। तपाईँहरूले मलाई होम डेलिभरी माग्नुभयो भने म चार्ज दिँदैन, तपाईँको बस पार्कसम्म ल्याइदिन्छु।
हजुर
अनि अब रोटी चाहिन्छ तपाईँहरूलाई, सेलरोटी होइन?
हजुर
अब कति दिन मात्रै छ नि त, त्यतिखेर तपाईँहरूलाई रोटी घरमा झन्झट नगर्नुहोस्, म तपाईँहरूलाई रोटी पोलिदिन्छु।
ए हुन्छ हुन्छ।
तपाईँहरूले घरमा गर्ने झन्झट, घरमा गर्ने खर्चभन्दा कम्ती हुन्छ, हो कि भन्नु त?
हजुर हजुर।
कम्ती पैसामा नै तपाईँहरूको सबै कुरा मिल्छ क्या त्यतिखेर। ल ल, हुन्छ, धन्यवाद तपाईँहरूलाई। God bless you.